नेताहरू भन्न थालेका छन् लोकतन्त्र सङ्कटमा पर्यो, गणतन्त्र जान लाग्यो, देश अराजकतातर्फ उन्मुख छ र यही हिसाबले अगाडि बढ्ने हो भने देश विघटनमा पर्छ रे। के यो सत्य हो त? यदि लोकतन्त्र र गणतन्त्रमाथि सङ्कट आउँदैछ भने त्यो कोबाट, कसरी, किन, के उद्देश्यका लागि आउँदैछ त? यो कसले गर्दैछ? यो भित्रको षड्यन्त्रको भित्री रहस्य के हो या आफ्ना कमी कमजोरी लुकाउनका लागि नेताहरूले यसो भनिरहेका छन् त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक, त्यसैगरी विश्लेषक देवेश झा र स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। डाक्टर पाठक, तपाईँबाट सुरु गरौँ।
बस
केही दिन अगाडि तपाईँका दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले भन्नुभयो, अराजक तत्त्वको प्रतिवाद गर्नुहोस्, देश चाहिँ अब बिस्तारै अराजकतातर्फ जाँदैछ, लोकतन्त्र सङ्कटमा पर्दैछ। त्यसै गरी अर्को एकजना मन्त्रीले बोलिदिनु भयो आजै, अराजकताले मुलुक विघटनतिर लाँदैछ। अर्को मन्त्रीले आजै थप्नुभयो, उशृङ्खल घटना बढ्यो। कसले गरिराखेको छ यो सब?
यो पछिल्लो पटक भनेको सही बनाइयो, उच्छृङ्खलता बढ्दैछ, अराजकता बढ्दैछ।
पछिल्लो अगाडिचोटि भनेको चाहिँ अध्यक्षज्यूले भनेको चाहिँ गलत हो
अब मलाई लाग्छ अहिले लोकतन्त्रै सङ्कटमा परिहाल्यो भन्ने निष्कर्ष निकाल्ने ठाउँमा म आफू चाहिँ छैन। परिवर्तन सङ्कटमा पऱ्यो भन्ने निष्कर्ष पनि हाम्रो होइन। लोकतन्त्रभित्र अराजकता बढ्दो छ, त्यसलाई चाहिँ एउटा विधिभित्र नियन्त्रण गर्नुपर्छ भन्ने भनाइ मात्रै हो।
भनेपछि लोकतन्त्रभित्र अराजकता छ, उशृङ्खलता छ,
जुनसुकै देशमा पनि लोकतन्त्रभित्र अराजकता नियन्त्रण हुन्छ होइन र? नेपाल मात्रै त्यस्तो देश हो र?
यो बढ्दै गएको हो, यो नियन्त्रण बाहिर गएको हो, नियन्त्रण बाहिर गएको हो।
अराजकता बढाएको छैन, तपाईँ हेर्नु भएको छैन? कानुन मान्नु नपर्ने, संविधान मान्नु नपर्ने, विधि मान्नु नपर्ने, जे गरे पनि हुने मात्रै
कसलाई? कसलाई? नेतालाई, मन्त्रीलाई कि सामान्य जनतालाई?
होइन। अहिले त के देखिएको छ भने स्वाभाविक रूपमा एउटा परिवर्तन विरोधी शक्ति यो परिवर्तनको विरोधमा ऊ लाग्छ, लागिराखेकै छ, हामीले बुझेका छौँ।
होइन, अराजक नेता भागी, मन्त्री भागी, उशृङ्खल जनता भागी, नेता भागी, को भा?
त्यो त तपाईँले सामूहिक सञ्जाल पनि हेर्नु भएको छ, घटनाक्रम हेर्नु भएको छ, त तपाईँले छुट्याउनुहोस् न।
ए ल, विश्लेषक देवेश झा, आज तपाईँहरूको विचार सुनौँ भनेर हामी विचार व्यक्त गर्दैनौँ, हामी प्रश्न राख्छौँ आज। देवेशजी, के देश अराजकतातर्फ उन्मुख भयो, लोकतन्त्र जान लाग्यो हो, गणतन्त्र सङ्कटमा पर्या हो?
मलाई त्यस्तो लाग्दैन। गणतन्त्रलाई सङ्कट पर्ने कुरो भएन, किनभने यो गणतन्त्र कुनै नेताले कुनै दलले ल्याइदिएर भएको होइन, यो जनताले ल्याइदिएको हो र कुनै नेताको आयु अथवा दलको सफलतासँग गणतन्त्रको कुनै सानो हुँदैन।
तर नेताहरू के बोलिरहनु भएको छ त हेर्नुहोस् त,
नेताहरू बोलिरहनु भएको छ किनभने उहाँहरूमा आत्मविश्वास घट्दै गएको छ।
किन,
उहाँहरूले सर्भिस डेलिभर गर्न सक्नु भएन, सर्भिसै डेलिभर गर्न सक्नु भएन।
कसरी?
तपाईँ हेर्नुभयो भने सिंहदरबारबाट पुलचोकसम्मको सडक बडो राम्रो पाउनुहुन्छ, सिंहदरबारबाट बलुवाटार अथवा शीतल निवाससम्मको सडक बाटो राम्रो होला, बाँकी तपाईँको आफ्नै स्टुडियोको छेउछाउको बाटो देखे भइहाल्यो। सर्भिस डेलिभरी दिन नसकेपछि सरकार आफै, सरकार अथवा सत्तारूढ शक्तिहरू आफै आत्मविश्वासको कमी भएको महसुस गरेर यी कुराहरू बोलिरहेछ।
भनेपछि उहाँहरूको कमी कमजोरी लुकाउनको लागि व्यवस्थाप्रति आक्रमण भयो भन्ने हौवा खडा गरिराखेका छन्, त्यही हो।
त्यो ठ्याक्कै त्यो यसलाई कहाँ लिएर जान सकिन्छ भने गिरिजाबाबुले आफ्नो सम्पूर्ण कार्यकाल शिशु प्रजातन्त्र खतरामा परेको भन्नुभएको थियो, उहाँहरूले शिशु गणतन्त्र खतरामा देखिरहनु भएछ।
ल फेरि आउँछु स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। हेमविक्रमजी, यतिखेर डाक्टर सूर्य पाठकले पनि बोल्नुभयो होइन, उहाँले के भन्नुभयो भने केही पश्चगामी तत्त्वहरू है, केही पछाडि फर्काउन चाहनेहरूले अलिकति अराजकता त निम्ताएकै हुन् नि त भन्ने उहाँको कुरो रह्यो। देशमा अराजकता बढ्यो, लोकतन्त्र सङ्कटमा पर्यो, गणतन्त्र धरापमा पर्यो भन्ने यो अभिव्यक्तिमा सत्यता छ?
यो कस्तो भने वनको बाघले खाओस् नखाओस् मनकै बाघले खाएको हो उहाँहरूलाई। तर एउटा कुरो के भने संविधान जुन जारी गरिए, संविधानमा जनतालाई जुन प्रतिबद्धता व्यक्त गरियो, यो संविधान सभा त 2007 सालमा राजा त्रिभुवनले घोषणा गरेको संविधान सभा हो। त्यो संविधान सभा नेपाली कङ्ग्रेसले नै तोहायो र 15 सालको निर्वाचन संविधान जारी भयो र नेपाली कङ्ग्रेसको मातृका प्रसाद कोइराला र बीपी कोइराला बिचको द्वन्द्वले 2017 साल जन्म्यो। हामीले घटनाक्रमलाई हेरौँ र त्यसैको फलस्वरूप काङ्ग्रेसकै कारणले राजा महेन्द्रलाई कु गर्न लगाइयो र काङ्ग्रेसले नै गर्यो कु र राजा महेन्द्रले कु गर्यो भने त्यस्तै गरी धारा 127 लगाइयो, शेरबहादुरजीले विघटन गरेको प्रतिनिधि सभा र सर्वोच्च अदालतले पुनर्स्थापना हुँदैन भन्यो र 62-63को आन्दोलनको नाममा सात राजनीति पार्टी र दिल्लीमा गएर माओवादीसँग 12 बुँदे समझदारी गरेर सर्वोच्च अदालतभन्दा पनि तिमी ठुलो हौ, तिमी इन्द्र, स्वर्गको राजा इन्द्रभन्दा पनि तिमी त्रिकालदासी बाबा हौ महाराज ज्ञानेन्द्र भनेर सात राजनीति पार्टीको मार्गदर्शन अनुसार चित्रअनुसार संसद पुनर्स्थापना गराइयो।
संसद पुनर्स्थापना हुनु नै गलत थियो।
के गर्नु पर्थ्यो त?
संसद पुनर्स्थापना जनताले गर्ने हो कि निरङ्कुश शासक भनेर उहाँहरूले भनेको चिन्तन गरेको राजा ज्ञानेन्द्रले गर्ने हो? त्यहाँनिर गल्ती भयो। हामी अहिले धेरै गल्ती गर्दै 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 यहाँ आयौँ र पुनर्स्थापित संसदले प्रतिनिधि सभाको निर्वाचन घोषणा गर्नुपर्ने ठाउँमा अन्तरिम संविधान खडा गरेर संविधान सभाको दुई दुईवटा निर्वाचन गरियो र 26 अर्ब रुपियाँ यो मुलुकलाई टाट पल्टाउने काम गरिएको छ। माओवादी त्यही संसदभित्र छिरिसकेपछि संविधान सभाको नाटक किन गरियो?
होइन, मेरो एमजी, मेरो प्रश्न सुन्नुहोस् त।
यहाँ सुन्नुहोस्, पढ्नुहोस्, म यो स्पष्ट पार्नै पर्छ तपाईँको लोकप्रिय मिडिया मार्फत। हामी पनि 2046 सालको आन्दोलनमा भाग लिएको, हामी 16 वर्षको उमेरदेखि यो देशको 46 सालको आन्दोलनमा हामी प्रत्यक्ष भाग लियौँ।
ल होइन, मेरो सिधा प्रश्न।
म पढ्नुहोस्, म यो सिद्ध्याउँछु तपाईँको। किन भन्दाखेरि घटनाक्रम जहाँ संसद पुनर्स्थापना भयो, जहाँनिरबाट गल्ती भयो त्यहाँ फर्किनुपर्छ राजनीतिक पार्टीहरू।
त्यो त इतिहासको कुरा हो, त्यो इतिहासको कुरा हो। यतिखेर सुन्नुहोस् न, विश्व इतिहासहरू हेर्ने हो भने पनि, नेपालकै इतिहास हेर्ने हो भने पनि राजा महेन्द्रले पञ्चायती व्यवस्थाको अथवा त्यतिखेरको अवस्थामा पञ्चायती व्यवस्थामा यति विकृति विसङ्गतिको कुरा गरियो भने त्यहाँ के सुनिन्थ्यो भने माटो सुहाउँदो पञ्चायती प्रजातन्त्रको विरोध गर्ने हो र यो त देशलाई सुहाउने हो, विरोध गर्नेहरू अत हुन् भनेको अराष्ट्रिय तत्त्व हुन् भनिन्थ्यो। 46-47 यता भएका मौलाएका विकृति विसङ्गतिको झ्याङलाई तत्कालीन गिरिजाप्रसाद कोइरालाजीले के भन्नुहुन्थ्यो भने उहाँहरूको विकृति कमी कमजोरी विसङ्गति देखाइदियो भने शिशु प्रजातन्त्र खतरामा पर्दैन, यस्तो कुरो गर्ने हो भन्नुहुन्थ्यो। अब अहिले केही भन्यो कि यहाँ समस्या भयो, यहाँ भ्रष्टाचार भयो, वाइट बडी भयो, यस्तो भयो त्यस्तो भयो भने कि यो त लोकतन्त्रको विरोधी, गणतन्त्रको खिलाफमा जाने, राजतन्त्रवादी, पक्षगामी तत्त्व भनिदिनुहुन्छ क्या। अब भारतमा हेर्ने हो भने राष्ट्रवादको खोलभित्र मोदीजीले हरेक कुरालाई हालिदिनुहुन्छ होला, समस्या होला त्यहाँ पनि, राष्ट्रवाद पनि होला होइन, तर हरेक उहाँहरूका शासकका कमी कमजोरीहरूलाई छोप्नलाई राष्ट्रवादको प्रयोग गर्ने, कमी कमजोरीहरूलाई छोप्नलाई कहिले शिशु प्रजातन्त्र, माटो सुहाउँदो पञ्चायती व्यवस्था र अहिले लोकतन्त्र र गणतन्त्र जान लाग्यो है। शासकको विरोधै गर्नु हुने, विकृति विसङ्गति सच्चिनु पर्यो भन्न पनि नपाइने, के हो यो?
तपाईँले महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। हाम्रो दिल्लीको केन्द्रीय सरकारको राजनीति जोड्नुभयो तपाईँले, त्यो मलाई अलिकति लाज लाग्छ। यहाँ बिहारको नीतिश कुमारको जति राजनीति हैसियत हाम्रो नेपालमा नेताहरूसँग रहेन, यो प्रश्न हुनुपर्छ।
मैले प्रवृत्तिको कुरो गरेँ क्या, समस्या सच्याउनको लागि आवाज उठायो भने अर्कै मोड्ने, अर्कोतिर कुरा मोड्ने।
होइन, प्रविधि कुरा हो। जस्तै 2047 सालको समय, यहाँ सुन्नुहोस् तपाईँलाई म भन्छु, अर्कोतिर मोड्ने होइन। 2004 सालमा पद्म शमशेरले संविधान जारी गरे, हाम्रो देशमा 7वटा संविधान भयो। हामी के संविधानको खेती गर्ने हो?
ल म आउँछु, ल एमजी फेरि आउँछु। ल डाक्टर पाठक, के हो त अघि मैले भने जस्तो होइन, एउटा खोल बनाउने, एउटा आवरण बनाउने र भित्रका विसङ्गतिलाई छोप्ने खालको प्रयास इतिहासले पटक पटक देखाएको छ।
होइन, पहिलो कुरा त मैले तपाईँको प्रारम्भिक प्रश्नमा भने मेरो निष्कर्ष नै गणतन्त्र खतरामा पर्यो, लोकतन्त्र खतरामा पर्यो भन्ने चाहिँ मेरो निष्कर्ष छैन।
त्यसो भए तपाईँका अध्यक्षलाई सच्याउनको लागि भन्नुहोस्।
मेरो निष्कर्ष छैन, त्यो मेरो कुरा, मैले मेरो कुरा बोल्न सक्छु यहाँ।
होइन सुन्नुहोस् सुन्नुहोस्, तपाईँको कुरा मात्रै होइन, क्षमा गर्नु होला डाक्टर पाठक, मैले डाक्टर सूर्य पाठक एज सच व्यक्तिलाई निम्ताएको होइन।
सुन्नुहोस्, अब कस्तो हुन्छ सुन्नुहोस् है, कहिलेकाहीँ मिडियाले अब नेताहरूले भनेको कुरा पनि ठिक छ, म सुन्छु,
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको जल्दो बल्दो युवा नेता हुनुहुन्छ, संसदमा प्रतिनिधित्व गर्नुहुन्छ तपाईँ। डाक्टर पाठक सुन्नुहोस् मेरो कुरो, तपाईँका अध्यक्ष, एकजना अध्यक्षले यतिखेर भन्नुभएको छ लोकतन्त्र जान लाग्यो, सङ्कटमा पर्न लाग्यो, अराजक तत्त्वको प्रतिवाद गर्नुहोस्, हत्केलाले सूर्य छेक्न खोज्ने अराजक तत्त्वको प्रतिवाद गर्नुहोस्, छेक्न लागे हत्केलाले सूर्य। मलाई भनिदिनुहोस्, यो व्यक्तिगत कुरा होइन, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि यो व्यक्तिगत कुरा होइन।
होइन म
यदि यसो भनिँदैछ भने के हो पुष्टि गर्नुपर्छ, प्रतिवाद गर्नुहोस् भने के हो, पिटिहाल्ने हो कि आलोचना मात्रै गर्नेलाई एउटा तर्कबाट खण्डन गर्ने हो कि के हो, नेपाली जनताले जान्न पाउनुपर्छ।
होइन यस्तो त्यो तर्क यसरी म बोल्छु थोरै।
डाक्टर पाठक ल भन्नुहोस्,
उहाँको यो ढङ्गबाट आएको भन्ने लाग्छ मलाई। अब ठ्याक्कै उहाँले बोलेको शब्द पत्रिकामा आयो कि आएन भन्न पनि सकिँदैन, किनभने यहाँ पत्रिकामा धेरै ट्विस्ट पनि भएर आउँछ, धेरै बङ्गाएर पनि आउँछ, आएकै छन् होइन, आएकै छन्।
आम प्रवृत्ति नै यही छ क्या तपाईँहरूको यतिखेर।
हेर्नुहोस् न, कतिपय घटनाक्रम बङ्गाएर पनि आएका हुन्छन्। तर मलाई चाहिँ के लाग्छ भने अहिले नै गणतन्त्रमाथि, प्रजातन्त्रमाथि, परिवर्तनका मुद्दाहरूमाथि हमला भइसक्यो, अब यो खतरामा पऱ्यो भने हमला गर्ने प्रयासहरू त परिवर्तन विरोधीहरूले जारी राख्छन्, त्यो अन्त पनि जारी राख्छन्। जहाँ पनि तपाईँको सबै मान्छे परिवर्तनको पक्षमा छ त नेपालमा छैन।
सुन्नुहोस् न, तपाईँहरू 2/3 शक्तिसहित अहिले हुनुहुन्छ,
सुन्नुहोस्, मलाई भन्न दिनुहोस्। त्यसकारण ती शक्तिहरू अहिले पनि सलबलाइरहेका छन्, तिनले समाजमा अराजकता मचाउन खोजिरहेका छन्।
ठिक छ, त्यो त कमजोर छ नि त पाठकजी, यो त सुन्नुहोस् न, ल सुन्नुहोस्, अब सुन्नुहोस् पाठकजी, अब मेरो प्रश्न सुन्नुहोस् कि तथ्यहरू हेर्नुहोस्।
त्यसको चाहिँ डटेर प्रतिवाद गर्नुहोस्। प्रतिवाद भनेको शालीनतापूर्वक गर्नुहोस् हो, प्रतिवादको अर्थ भनेको हातै हाल्ने भन्ने चाहिँ होइन।
नेपाल कम्युनिस्ट पार्टी यतिखेर विश्वकै कम्युनिस्ट पार्टीहरूमध्ये तेस्रो ठुलो कम्युनिस्ट पार्टी, दक्षिण एसियाको पहिलो ठुलो कम्युनिस्ट पार्टी, विश्वमा चीन, भियतनाम पछि नेपालको कम्युनिस्ट पार्टीको स्थान आउँछ। विश्वमा कम्युनिस्ट पार्टीहरूको सङ्ख्या हेर्ने भने तपाईँहरूको सदस्य सङ्ख्या हेर्ने, एकैछिन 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 पाठकजी है, 2/3 सहित तपाईँहरू बस्नु भएको छ।
जनताबाट अनुमोदित भएको पार्टी हो यो।
यदि लोकतन्त्रमाथि खतरा आयो, गणतन्त्रमाथि खतरा आयो, तपाईँहरूबाट आउने हो भने त्यो झिना मेसिना साना एउटा राजावादी कोवादीले यसो काहीँ कुनाडा यसो कराएर कोही मुसो उफ्रेर केही गरेर खतरामा पर्छ।
होइन, यस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने कहिलेकाहीँ म
तपाईँहरूकै अध्यक्षको शब्दमा हत्केलाले सूर्य छेकिन्छ, यो के को यो हौवा हो यो?
एउटा म सामान्य तपाईँलाई एउटा सामान्य मेरो आफ्नो कुरा राख्न चाहन्छु। अहिले हामीलाई परेको एउटा के हो भने तपाईँको पिपुलको अपेक्षा स्वाभाविक रूपमा धेरै नै छ, त्यो जायजै छ, पिपुलको एक्सपेक्टेसन हाई छ र स्टेटको डेलिभरी क्यापासिटी अथवा स्टेटले दिने डेलिभरी क्यापासिटी अलिकति लो छ। त्यो बिचमा कहिलेकाहीँ भने जस्तो भएन भनेर फ्रस्ट्रेसन हुनसक्छ। त्यो फ्रस्ट्रेसनभित्र व्यवस्था बदल्न सकिन्छ कि भनेर अहिले विभिन्न खालका प्रयासहरू हुन सक्छन्।
त्यही त
त्यसकारण सरकारले व्यवस्था खतरामा पर्दैछ या लोकतन्त्र खतरामा पर्दैछ या हाम्रो पार्टीले त्यो भन्नुभन्दा पनि हामीले हाम्रो राज्यको क्षमता अभिवृद्धि गरेर पिपुलहरूको चाहनालाई मिट गर्नु पर्यो।
सुन्नुहोस् न, यथार्थ कुरो तपाईँले जे भने पनि
त्यसो गरिरहँदाखेरि स्वाभाविक रूपमा मलाई के विश्वास छ भने पिपुल नै यो व्यवस्था जोगाउन लाग्नुहुनेछ र त्यसमा चाहिँ म चाहिँ ढुक्क छु।
त्यही त भने मैले, यदि लोकतन्त्र र गणतन्त्रमाथि खतरा छ भने सबैभन्दा तपाईँहरूबाटै खतरा छ। तपाईँहरू शक्तिमा आउने अनि खतरा अरूबाट हुने यो नि सम्भव छ के भने हामी कमजोर छौँ भन्नुहोस्।
होइन, हाम्रा आचरणहरू होइन, एउटा कुरा स्वीकार्न पनि अप्ठ्यारो छैन। हाम्रा आचरणहरू, हाम्रा व्यवहारहरू, हाम्रा काम गर्ने तौर तरिकाहरू बदलिन् भने त स्वाभाविक रूपमा मान्छेले प्रश्न त उठाउँछ त।
झाजी, यदि यो देशमा लोकतन्त्र र गणतन्त्रमाथि खतरा छ भने त जो शक्तिशाली छ त्योबाट खतरा होला नि, कमजोरबाट खतरा हुन्छ?
त्यो जो निर्णायक ठाउँमा बसेको छ उसैबाट खतरा हुन्छ। अरूले त खतरा उत्पन्न गर्नै सक्दैन, चाहेर पनि गर्न सक्दैन। अरूले खतरा गर्ने उपाय के त? संविधान मार्फत आउनु पर्यो खतरा गर्नको लागि। संविधान मार्फत त यो सरकारलाई संसदमा लगभग 2/3 छ, 5 प्रदेशमध्ये 6 प्रदेशमा यो सरकारको एकमना सरकार छ, होइन, यही सत्ताधारी दलको। त्यस्तो अवस्थामा खतरा अरूबाट त गर्न सक्ने हैसियतै भएन। फेरि नेपाली काङ्ग्रेस पनि अहिले लगभग लगभग यो सरकारको साथमै छ, त्यो प्रतिपक्षको रूपमा छैन।
होइन, उहाँहरू पनि त त्यही त सङ्घीयता मान्नुहुन्छ, उहाँहरू यो सिद्धान्त व्यवहार मान्नुहुन्छ, व्यवस्था मान्नुहुन्छ,
संहिता मात्रै होइन, अस्ति भर्खर दाङमा शेरबहादुर देउवाजीले हामी राज संस्था फर्काउने पक्षमै छैनौँ, नेपाली कङ्ग्रेस छँदै छैन भनेर
छैनौँ, त्यसमा हामी एकै ठाउँमा
त्यही त।
भनिसकेका छ।
छौँ डेफिनेटली।
भनेपछि 2/3 भन्दा बढी, त्यही त
त्यसपछि खतरा कुन ठाउँबाट छ त? अहिलेको अवस्थामा 2/3 मात्रै होइन, 100%को कुरा गर्दैछु म।
2/3 भन्दा बढी। हजुर
परिवर्तनका शक्तिहरू परिवर्तनलाई जोगाउन सधैँ एक ठाउँमा उभिरहन्छ, यो त निष्कर्ष नै हो। हाम्रा बिचमा मतभेद होलान्, हाम्रा बिचमा अलिकति वैचारिक खालका समस्याहरू पनि होलान्, तर यो कुरा ढुक्काउनुहोस्, यो परिवर्तन जोगाउनका लागि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एकै ठाउँ उभिन्छन्, उभिनुपर्छ र परिवर्तन जोगिन्छ।
तर पाठकजी सुन्नुहोस्, लोकतन्त्र गणतन्त्र तपाईँहरूले खतरामा पारिसक्नुभयो होइन।
छैन, छैन, बिल्कुल छैन।
कसरी भने लोकतन्त्रले जे जनतालाई दिनुपर्ने हो दिन सकेका छैन, गणतन्त्रमा जे अपेक्षा थियो जनताको त्यो हुन सकेका छैन। हिजो राजाको ठाउँमा कुनै व्यक्ति आउनुभयो र राजतन्त्रकै अभ्यास जस्तो उहाँ गरिरहनु भएको छ, जनताले जनताको लेभलबाट त्यो महसुस गर्न सक्नु भएको छैन व्यवाहारिक रूपमा।
तपाईँ अब मलाई भन्नुहोस्, म अहिले भर्खरै मेरो निर्वाचन क्षेत्र गएर आएको छु, मेरो फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ, म जनतासँग साक्षात्कार गरेर आएको छु। आधारभूत तहमा जहाँ जनताहरू बस्नुहुन्छ, म्याक्सिमम् जनताहरू उहाँहरू सरकारको बारेमा असन्तुष्टि व्यक्त गर्ने ठाउँमा हुनुहुन्न। तर असन्तुष्टि कहाँ भएको छ?
ए
सामाजिक सञ्जालमा, तपाईँहरूको मिडियामा अनि सो कल इन्टेलेक्चुअलको बिचमा असन्तुष्टि छ।
त्यही त। ए भनेपछि असन्तुष्टिहरू तथाकथित, म सोध्छु
आज पनि तपाईँ तथ्याङ्क कहिले हेर्नुहुन्न, तपाईँहरू तथ्याङ्क हेर्दै हेर्नुहुन्न। आज नेपालले इकोनोमिक ग्रोथ रेट कति गर्यो कहिले बहस गर्नुहुन्छ, कृषिमा कति ग्रोथ रेट बहस गर्नुहुन्छ, रेमिटेन्स कति भयो बहस गर्नुहुन्छ।
ए गर्दैनौ? टिभी हेर्नुहुन्छ कि फेसबुक मात्रै हेर्नुहुन्छ पाठकजी? आफ्नो पक्षमा समर्थनमा आउने फेसबुक मात्रै हेर्नुहुन्छ कि आलोचक मिडिया पनि हेर्नुहुन्छ?
त्यसकारण तपाईँहरूको त अहिले के छ भने होइन, त्यस्तो तपाईँ आधारभूत तहका जनता अहिले पनि परिवर्तनको पक्षमा त बिल्कुल छँदैछन्, यसलाई जोगाउनुपर्छ भन्ने पक्षमा छन् र सरकारको पक्षमै छन्।
देवीजी के भन्न खोज्दै हुनुहुन्छ तपाईँको अभिव्यक्तिपछि? ल भन्नु।
ल भन्नुहोस् न।
उहाँले जे कुरा भन्नुभयो त्यसलाई म थोरै त्यसमा करेक्सन उहाँ माननीयज्यूले गर्दा राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। गणतन्त्र अथवा लोकतन्त्रको सुगन्ध के हो भने त्यसमा बृहत छलफल र कन्सर्न पार्टिजलाई इन्भल्भ गरेर गर्ने डिसिजन, त्यो संसदमा बहुमत भएकै आधारमा त्यो टेबल ठठाएर अथवा थपथपाएर निर्णय गरेर पारित गर्ने सिद्धान्तहरूले गणतन्त्र जोगिने छैन। गणतन्त्रलाई खतरा कहाँबाट भयो भने गुठी विधेयक पारित गर्ने तर गुठीसँग जोडिएकाहरूसँग कुनै इन्टरेक्सन नगर्ने, मिडिया सम्बन्धी विधेयक पारित गर्ने, मिडिया पर्सन्सहरूलाई त्यसमा कहीँ पनि इन्भल्भै नगर्ने, गणतन्त्रलाई खतरा यसबाट छ।
नगर्ने। ए ल सुन्नुभयो डाक्टर पाठक, तपाईँ लगायत सबैले सुन्नु पर्यो।
होइन, एउटा कुरा म उहाँसँग के सहमत छु भने हामी वास्तवमा यो प्रतिनिधिमूलक लोकतन्त्रमा छौँ, हामी डाइरेक्ट डेमोक्रेसीमा छैनौँ।
सहभागितामूलक पनि भनौँ न।
त्यो पनि हो, तर डाइरेक्ट डेमोक्रेसी पनि होइन। संसदमा हामीले जति पनि कानुन निर्माण गरेका छौँ, चिकित्सा विधेयक बाहेक अरू विधेयक हामी सर्वसम्मतले निर्माण गरेर आएका
ल
त्यो
छौँ।
ल यहाँ
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा, अर्को कुरा
संसदभित्र सर्वसम्मत भयो होला।
सुन्नुहोस्, एउटा कुरा जोड्नै पर्यो।
उहाँले भनेको एउटा कुरा ठिकै हो। त्यो कुरा के हो भने सुन्नुहोस्, कुनै पनि
सभामुखले के भन्नुभयो भने, डाक्टर पाठक यहाँ तपाईँलाई थपिदिएको, सभामुखले के भन्नुभयो भने प्रधानमन्त्री चाहिँ संसदीय समितिले गरेको काम कारवाहीबाट सन्तुष्ट हुनुहुन्न, तपाईँहरू सरकारलाई निर्देशन नदिनुहोस्, नियमन मात्रै गर्नुहोस् भन्नुहुन्छ।
प्लिज
ए संसद भनेको सरकारलाई निर्देशन नदिए कसले दिने निर्देशन?
त्यसमा
नियमन मात्रै गर्ने, यसो हेर्ने, ओके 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 भनेर टाउको हल्लाउने के भने आयो?
होइन, कस्तो छ भने कहिलेकाहीँ तपाईँको संसदीय समितिले गरेका निर्णयहरू पनि आफैमा विवादास्पद भएर आएका पनि छन्। त्यस्तो सन्दर्भमा त्यो प्रसङ्गमा भन्नुभएको होला भन्ने मलाई लाग्छ।
अनि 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 सुन्नुहोस् न, यो सभामुखले भन्ने हो, संसदलाई सच्याउने सभामुखले हो।
अब म एउटा टुङ्गाइहाल्छु। सभा अब सभामुखले कुन ढङ्गले अभिप्राय गर्नुभयो त्यसको ठ्याक्कै सभामुखकै भोइस त म बोल्न सक्दिनँ।
संसदले सच्याउने हो त्यो त, त्यहाँभित्रका मान्यहरूले सच्याउने हो।
तर म चाहिँ के भन्छु भने म एउटा कुरा डेफिनेटली सुन्नुपर्छ।
सहभागितामूलक र लोकतन्त्रमा जनताको भोइस सुन्ने प्रतिनिधिले भन्ने हो।
एउटा कुरा के हो भने सरकारवाला समूहहरूसँग उहाँहरूका धारणा दृष्टिकोण लिने काम गर्नुपर्छ, त्यसमा कहीँ कति कमी कमजोरी भएका छन् भने हामीले आगामी दिनमा यसलाई सच्याएर जानुपर्छ भन्ने कुरामा हामी सहमत छौँ।
ल हस्, हेम विक्रमजी कहाँ आउँछु।
तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने हामी डाइरेक्ट डेमोक्रेसीमा छैनौँ, जहाँ चौतारामा बसेर छलफल गरेर त्यहाँ सबै विधेयक पास गर्ने ठाउँमा छैनौँ। हामी प्रतिनिधिमूलक लोकतन्त्रमा छौँ, त्यो प्रतिनिधि कहाँ हुन्छ? संसदमा हुन्छ।
ल हेमजी, अलिकता शङ्काको सुविधा दिउँ नि त सरकारलाई। सरकारका मानिसहरू के भन्नुहुन्छ भने हामी राम्रै सोचिराखेका छौँ, राम्रै काम गर्न खोजिराखेका छौँ, नियतमा पनि खराबी छैन, यत्रो वर्ष लोकतन्त्रको लागि लड्यौँ, जेल बस्यौँ, यो गऱ्यौँ, गर्ने प्रयास हुँदा हुँदै यो आलोचना आलोचना राम्रा कुरा किन भन्नुहुन्न भन्ने उहाँहरूको तर्क, उहाँहरूको त्यो प्रश्न हुने गर्छ। हामीसँग नि भन्नुहुन्छ औपचारिक अनौपचारिक रूपमा। यो चाहिँ यसमा चाहिँ सत्यता छैन, यो चाहिँ होइन।
होइन, उहाँले अहिले जति जे भट्याउनु भयो यो 72को संविधानले यो मुलुकै चिन्दैन, मैले त्यो भनिरहेको छु। 12 बुँदे दिल्लीमा गरेर आउने भनेको यो मुलुकको प्रतिपक्षी हो, यो माटोमा भएको त होइन। त्यो भएको कारणले गर्दाखेरि 12 बुँदे गरेर आउनेहरूले
अनि 7 सालको चाहिँ कहाँ भएको थियो त?
साथ, त्यही त म भन्दैछु, यो देशमा 70 वर्ष जुन अभ्यास गरियो राणा फालेर हामीले, त्यहीँनिर गल्ती भयो होइन।
त्यहाँदेखि गलत भयो, राणा फाल्नै हुन्थेन।
आज यो दुर्दशा हुन्थ्यो भने त राणै ठिक छ नि त
राणाको दुर्दशा तपाईँले देख्न पाउनु भएन।
होइन। राणाले त मेरो बाबुबाजे पनि काटेको हो जङ्गबहादुरले।
यो हास्य तर्क नगरौँ हेमजी, मलाई सुन्नुहोस् न, मलाई तार्किक बहस चाहिन्छ।
होइन, एउटा कुरा सुन्नुहोस् न तपाईँ, होइन तर्क होइन, बस तार्किक कुरा गर्दैछु मैले। तपाईँको 12 बुँदे समझदारी गरेर आएको, अब जस्तै नेपाली कङ्ग्रेसको शेरबहादुरजीले दाङमा बोलेको कुरा उहाँले ल्याउनु भयो, तर मैले भन्न खोजेको के भने उहाँ होइन, तर एउटा कुरो के भन्दा
होइन होइन हेमजी, यो गलत भइराखेको छ, हामी पनि भनिराखेका छौँ, तर यो गलतको नाममा अर्को गलतलाई चाहिँ सही नभनौँ न, कृपया त्यति त भनौँ। एउटा गलत काम अर्को गलत कामले सचिँदैन भने क्या।
गलत होइन भने होइन, गलत संविधान सभाले ल्याएको 72को संविधानको प्रस्तावना तपाईँले पढ्नु भएको छ?
कतिचोटि पढौँ, अहिले पढेर सुनौ। अनि
प्रस्तावनाले मुलुक चिन्दैन भने तपाईँ त्यो संविधानलाई संविधान भन्नुहुन्छ? उहाँ अहिले निर्वाचित भएर सांसद भएर आउनुभयो होला, मुलुक चिन्नु पऱ्यो नि संविधानले भने।
कहीँ चिनेन।
फेक संविधान लेखेर मुलुकलाई चाहिँ जनतालाई ढोङ्गी पिट्न पाइन्छ?
तर्क दिनुहोस् न, कसरी चिनेन प्रस्ताव?
तर्क कस्तो कुरो, 5000 वर्षको इतिहास हुनुपर्छ यो देशमा। खोइ संविधानले त्यसलाई उल्लेख गरेको? तपाईँको घरको पहिला मूल ढोकाको चाहिँ डिजाइन नै तपाईँको गलत छ भने 2072को संविधान कसरी सर्वमान्य हुनसक्छ? सबै अट्नुपर्छ। लोकतन्त्र भने के हो? लोकतन्त्रमा सबै फल्न र फुल्न पाउनुपर्छ भन्ने सर्वमान्य सिद्धान्त हो।
अनि कसले रोकेको छ त? जनताको मत ल्याउनु, जानु संसदमा,
किन निषेध गर्यो? 62 63को आन्दोलनमा हामीले पनि भाग लिएका हौँ। र यहाँ सुन्नुहोस् न, आन्दोलन
जानुहोस् न त, दल दर्ता गराउनुहोस् हेम विक्रमजी, दल दर्ता गराउनुहोस्, जनता जानुहोस्, मत ल्याउनुहोस्, संसदमा 2/3 ल्याउनुहोस्, संविधान सबै संशोधन
एकदम आउनुहोस्, बकाइदा आउनुहोस्, हामीसँग चुनाव लड्नुहोस्।
हो होइन,
गरिदिनुहोस्। सकिएन कुरा?
त्यो दम छ उहाँहरूमा, त्यो दम छ।
हो हाम्रो तर्क, हामीले एउटा कुरा सुन्नुहोस् न, किन दम
छ दम, दम छ कि छैन भने?
के को दम हुन्छ?
छैन? नेपाली
हामी त ज्ञानेन्द्र पार्टी खोलेर आगो भनिरहेको छौँ।
जनता 70 वर्षदेखि आन्दोलित छ। अहिले पनि नेपाली जनता, मैले भन्नु न, अहिले मैले भन्नु दुई तिहाई आज नेपाल कम्युनिस्ट पार्टीलाई दियो। नेपाली जनता अब 5 वर्षसम्म बन्दाखेरि पछि पनि नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाई दिन्छ भन्ने कुरा हुन्छ र होइन?
सुन्नुहोस् न हेमजी, मेरो प्रश्न के हो भने यतिखेरको संविधानले जे जे भए पनि ल तपाईँले भनेका कुरा मान्ने हो भने संविधानले के एउटा अनुमति दिएको छ भने जोसुकैलाई दल खोल्न अनि चुनावमा गएर मत ल्याउन र त्यही संविधान फेर्ने पनि अनुमति छ एउटा।
तर एउटा कुरा के भने यो देशमा गल्ती भयो नि त, गल्ती भयो
अर्को चाहिँ यदि यही पनि भएन भने एकैछिन अहिले नै जनता कहाँ गएर जनतालाई विश्वासमा लिएर सडकबाट यो व्यवस्था फाल्न पनि सक्नुहुन्छ तपाईँहरूले।
हो, हामीले त्यही गरिरहेछौँ, हामीले जनतालाई खबरदारी गरिरहेछौँ।
अनि खै त
अहिले उहाँ माननीय यहीँ हुनुहुन्छ, उहाँको दुई तिहाईको सरकार, प्रधानमन्त्रीज्यूलाई नै हामीले अनुरोध के गर्यो भने दुई तिहाईको सरकारले यो मुलुकको संविधान संशोधन गरोस् र यो मुलुक एकीकरण गरेको खातिर पृथ्वीनारायण शाहको सन्तानलाई यो देशको राष्ट्र अध्यक्षको भूमिका दियोस् र
दिएको
असम्भव, असम्भव, फेरि पनि भन्छु असम्भव, असम्भव।
यो मुलुक हिन्दू अधिराज्य हुनैपर्छ, विश्वको एकमात्र हिन्दू अधिराज्य।
अब परिवर्तनका जिम्मा तलमाथि पार्ने असम्भव।
उहाँहरूले असम्भव भन्नुहुन्छ, नेपाली जनताले सम्भव गरायो भने त उहाँहरूले पनि मान्नुहुन्छ नि।
ए त्यसो जनताको बिचमा जाउँ न त,
गराउनुहोस् न त हेमजी,
हामी जनतामै गइरहेछौँ
जाउँ न जनताको बिचमा। छ दम,
गराउनुहोस् त,
होइन,
छ ताकत।
जनताबाट पुनर्स्थापित गरिदिनुहोस्।
हामी जनतालाई जागृत गरिरहेछौँ नि, हामी गइरहेछौँ सडकमा।
मिडियामा कराए जस्तो हुन्छ, जानुहुन्छ, हिम्मत छ, पार्टी खोलेर आउनुहोस्, राजा ज्ञानेन्द्रको नेतृत्वमा आउनुहोस्, पूर्व राजा ज्ञानेन्द्रको नेतृत्वमा छ दम।
ज्ञानेन्द्र कुरा गौण कुरा के, राजा को हुन्छ हामीलाई थाहा छैन, राज संस्थाको कुरा गरिरहेको छु।
यो असम्भव कुरातिर धेरै समय बर्बाद नगरौँ सुशीलजी, मेरो आग्रह छ अर्को विषयमा जाउँ।
असम्भव भनेको विश्वमा फ्याँकिएको कम्युनिस्ट शासन नेपालमा हुनसक्छ भने राज संस्था फर्किन्न। यी बेलायतमा फालिएको राज संस्था आयो भने नेपालमा हामीले पुनर्स्थापना गर्न सक्दैनौँ। नेपाली जनताले चाहे किन पुनर्स्थापना हुँदैन?
ल मलाई दिनुहोस् त तपाईँ, राज संस्था फर्किहालेमा चाहिँ मलाई एकैछिन हेमजी, राज संस्था फर्किहालेमा चाहिँ अहिलेका विकृति विसङ्गति राम्रा पक्ष यथावत रहने, अनि विकृति विसङ्गतिको अन्त्य हुने तपाईँसँग कुनै त्यस्तो के छ योजना?
हामी तर्कसहित पुनर्स्थापना गर्छौँ।
ल भन्नुहोस् के
हामीले भनिरहेछौँ, हामी स्वतन्त्र नागरिक समाजको एजेन्डा भनेको के हो भने राजनीति।
तपाईँको एजेन्डा चाहिएन भने मलाई के चाहियो भने नि, अहिले सुन्नुहोस् न, अहिलेको व्यवस्थामा देखिएका विकृति विसङ्गतिको अन्त्य, यसका राम्रा पक्ष राख्दै तपाईँले भने जस्तो राज संस्था फर्केपछि हुने के त, कसरी ल भन्नुहोस्।
म त नागरिक समाज रमाइलो रमाइलो निस्किन थाल्यो कि नागरिक समाज
मैले भने लोकतन्त्रमा सबै अटाउनको लागि हामीले 62 63 आन्दोलन गरेको हो कि होइन?
अटेका छैनन् र भने, अटेका छैनन्, खै कसलाई निषेध गरेको छ?
कसरी हट्यो? जसले मुलुक एकीकरण गर्यो उसलाई लात हानेर पछाडि नागार्जुन ल थन्काएर हुन्छ?
लडक निषेधको राजनीति त तपाईँहरूबाट सिक्नुपर्छ, कहाँ होइन भने।
होइन। ल तपाईँ सुन्नुहोस्, सुन्छु म
अस्ति एकजनाले यसो के बोल्नु भएको थियो, पूर्व एमालेका अहिलेका माओवादी सब मिलेर अरिङ्गाल भएर गएर पिटपाट ठोकठाक पारि नै हाले। यही हो है तपाईँहरूको राजनीतिक संस्कार।
तपाईँलाई म एउटा कुरा भनौँ, 72 सालको संविधानले देशलाई चिन्छ तर राजा भन्ने चिन्दैन। त्यो राजा फालेकै हो, त्यसकारण त्यसलाई चिन्दैन।
प्रश्नको उत्तर पाउन तपाईँहरूको विरोध गरेपछि पिटिहाल्ने
सुन्नु सुन्नु, जहाँसम्म कसैमाथि पनि उसले आफ्नो अभिव्यक्ति स्वतन्त्रता व्यक्त गरिरहेको बेलामा कसैमाथि पनि हातपात गर्नु उपयुक्त हुँदैन, यो हुँदैन।
किन गरे?
जहाँ कमी कमजोरी भएछ त्यसलाई सच्याउनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ एउटा प्रश्न राख्न दिनुहोस्, एउटा प्रश्न राख्न दिनुहोस् त। हिजो यसै गर्दा तत्कालीन पञ्चायती विद्यार्थी मण्डललाई तपाईँहरू मण्डलै भन्नुहुन्थ्यो, अनि आज यसै गरी कसैले बोल्दाखेरि गएर पिटपाट गर्नेलाई नवमण्डले म किन नभनौँ?
होइन, मैले तपाईँलाई भने नि, मैले पिटपाटको पक्ष पोषण गरेर मैले भने हाम्रा विरुद्ध मानिसहरू जतिसुकै लागुन्,
अनि नवमण्डले भन्न पाइन्छ पाइँदैन? मेरो प्रश्न, यो पिटपाट गर्नेलाई नवमण्डले भन्ने शब्द स्वीकार्नुहोस् त।
अनि त्यसरी भन्न पाइँदैन, त्यसरी भन्न पाइँदैन।
त्यसो भए मण्डले शब्द पनि फिर्ता लिनुहोस्। तपाईँहरूलाई चाहिँ नपाइने, अन्तलाई अरूलाई मात्रै पाइने हुन्छ।
तपाईँले सुन्नुहोस्, म अनि मलाई एउटा कुरा बताउनु दिनुहोस् न। आज तपाईँको कुरा इङ्गित गरेको एकजना व्यक्ति छ, उनी अहिले नेपाली समाजमा अनावश्यक खालका सुन्नु सुन्नु, तपाईँले अब म कहाँ गर्ने त, जसले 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 एउटा बालवाला मन्त्रीमाथि त्यो पनि संवेदनशील क्षेत्रभित्र जुन खालको अपमान गरे त्यसको सामान्य प्रतिक्रिया स्वरूप केही युवाहरूले आफ्नो कुरा राखेका हुन्, बुझ्नुभयो न, आफ्नो कुरा राखेका हुन्।
म व्यक्तितिर गइनँ भने आवश्यक जे पनि बोल्यो भने त्यसको प्रतिवाद पिटाइ हो। कारवाही गर्नुहोस् न, कानुन छैन यो राज्यमा कानुन छ भने पटक्कै स्वीकार्दैन। आफ्नो कुरा राखे होइन, त्यहाँ पिटपाट भएको छ त्यो स्वीकार्न सक्दैन, सभ्य समाजले त्यो स्वीकार्दैन।
उनी जवाफ दिन युट्युब हेर्नुहोस्, उनी जवाफ दिन नसकेर त्यहाँबाट उठेर हिँडेको स्थिति हो।
ल देवेशजी,
त्यो घटना मान्यज्यूले जुन भनिरहनु भएको छ नि, त्यो घटना त भिडियो भाइरल नै भएको छ, हामीले पनि देखेका छौँ। त्यसमा अब पर्सनली मलाई त्यो शाहीजी हुनुहुन्छ,
म एउटा व्यक्तिको घटनामा गइनँ। अस्ति बाँकेमा के भयो, त्यहाँ काङ्ग्रेसका नेतै कुटिनु भयो,
मैले त्यही भनिरहेको छु, म त्यही भनिरहेको छु। त्यो दिन पनि त्यो फ्लाइटभित्र एकजना मात्रै होइन, थुप्रैको आवाज हामी सुनिरहेछौँ होइन। उसको पत्रकार सम्मेलनमा गएर अट्याक त भएकै हो। अब उहाँहरूसँग कानुन छ, उहाँहरूसँग प्रशासन छ होइन, देशको कानुन छ, संविधान छ, जे भए पनि हामीले परिणाम के भयो भने उहाँको अध्यक्षज्यूले युवा र विद्यार्थीलाई प्रतिवादको लागि आग्रह गरिदिनु भयो, अनि कास्की र धनुषाका युवा सङ्घले ब्यान लगाइदियो यो ज्ञानेन्द्र शाहीलाई, प्रवेश निषेध।
अभद्र व्यवहार भएछ भने कानुन अनुसार कारवाही गरौँ।
त्यो त्यसैको परिणाम थियो। अब यो त गणतन्त्र होइन नि, यो त लोकतन्त्र हुँदै होइन नि।
त्यही लोकतन्त्रमा सबै अटाउँछन् होइन।
अनि एउटा चाहिँ तपाईँको होइन,
तपाईँहरूको सुन्नुहोस् न,
जे विचारधाराको विरुद्धमा उहाँहरूले सङ्घर्ष गर्नुभयो होइन, पाण्डेजी म के भन्न चाहन्छु भने जुन विचारधाराको विरुद्धमा सङ्घर्ष गरेर उहाँहरू यहाँ पुग्नुभयो त्यही विचारधारामा आफूलाई पुर्याउनु भयो।
उहाँहरूको प्रशंसा गर्ने मात्रै अड्दा रहेछन्, यहाँ आलोचना गर्ने नअड्दा रहेछन्।
यही विचारधाराको विरुद्ध सङ्घर्ष गर्नुभएको थियो नि त। वैचारिक स्वतन्त्रतामा कसैलाई रोक हुने छैन।
सिलवालजी, म तपाईँ कहाँ आउँछु होइन। अब त्यसो हो भने हाम्रो प्रश्नले यतिखेर भनिराखेको के हो भने नि, जहिले पनि सत्तामा बसेकाहरूको कमी कमजोरी देखाइदियो भने, उदाहरणका लागि न्यायालयमा न्यायाधीशहरूको कमी कमजोरी देखाइदियो भने अब न्यायालयको अवहेलना भनिदिने, मैले अघि पनि भनेको थिएँ होइन। हिजो पञ्चायतमा पनि त्यस्तै खालको शिशु प्रजातन्त्रको नाममा गिरिजाप्रसाद कोइरालाले कतिपय विकृति विसङ्गति क्षमा माग्दै मैले भन्नुपर्छ दिवंगत नेताप्रति हुर्कने अवसर दिनुभएको यो आँखाले ठुलो ठुलो देखा हो तपाईँ हामी सबैले। त्यहाँभित्रका विकृति विसङ्गतिलाई टु सम एक्सटेन्ट भनौँ न केही हदसम्म शिशु प्रजातन्त्र जाँदैछ है भनेर बस्न दिनुभयो। अहिले ठ्याक्कै त्यो इतिहासको पुनरावृत्ति लोकतन्त्र र गणतन्त्र जान्छ भन्ने नाममा विकृति र विसङ्गतिलाई छोप्ने एउटा जामाको रूपमा लोकतन्त्र र गणतन्त्र प्रयोग भइराखेको छ, दुरुपयोग भइराखेको छ भनेर हामीलाई लाग्छ। त्यही भएर यो प्रश्न सोधिराखेँ।
होइन, अब जुन कुरो तपाईँले देशमा अहिले भइरहेका कुराहरू सोध्नुभयो, जस्तै न्यायालयमा भ्रष्टाचार भएको छ, तपाईँको प्रहरी प्रशासनभित्र भ्रष्टाचार भएको छ, प्रहरी प्रशासनको हाकिमियत जेल परेको छ र चाहिँ जुन राजनीतिक पार्टीले निर्वाचनमा प्रतिबद्धता व्यक्त गरेको कुराहरू जनतामा पुगेको छैन। नेपालमा बाइक बोर्डिङदेखि लिएर गएर बलात्कारको निर्मला पन्थादेखि सारा घटनाहरू, जस्तै भनौँ न धेरै घटनाहरू यहाँ घटिरहेछ र जनताले के चाहेको भन्दा तत्कालीन डेलिभरी खोज्छ नेपाली जनताले। अब त्यो भएकाले त्यो डेलिभरी पनि पुगेको छैन र चाहिँ जुन जे कुरो भनेर जस्तै बाटोको सवारीमा सेतो हात्ती हिँड्ने भनेर हामीले राजाको विरुद्धमा हामीले पनि टायर बालेको हो। आज त्यो प्रविधि राजाभन्दा धेरै अझ हवाई आकाशमै पनि बन्द गरेर प्रधानमन्त्री र राष्ट्रपतिको सवारी भयो। सेतो हात्ती हिँड्दाखेरि बाटो खाली हुनुपर्ने, यो सेतो हात्तीलाई लखाट्नुपर्छ भन्दा हामीले 884 जना हात्ती हुनुभएको छ अहिले सेतो हात्ती। तपाईँको गाउँपालिका वडा अध्यक्ष आफै तलब घोषणा गर्छ। उहाँ माननीयज्यू यहीँ हुनुहुन्छ, माननीयज्यूलाई म आज एउटा कुरो म आफै प्रश्न गर्छु, संसदले कानुन र नियम बनाउने हो कि 10 करोड रुपियाँ चाहिँ निर्वाचन क्षेत्रलाई पैसा माग्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो संस्थागत भ्रष्टाचार हो कि
ल यसो भन्दाखेरि अराजक हुन्छ कोही व्यक्ति?
होइन त, होइन, प्रश्नहरू उठाउने कुराप्रति हाम्रो कहीँ कसै सुन्नुहोस् सुन्नुहोस्,
यस्ता प्रश्नहरू उठायो भने उच्छृङ्खल हुन्छ, गणतन्त्र सङ्कटमा पर्छ। एकैछिन यी प्रश्नहरूले गणतन्त्र सङ्कटमा पर्छ कि यो गणतन्त्र सच्चिनुपर्छ, हिजो राजतन्त्रमा जे हुन्छ भनेर तपाईँहरूले भन्नुभएको थियो, आज त्यही दोहोऱ्याइरहँदाखेरि गणतन्त्र सङ्कट, यो एकैछिन यो गलत भयो भन्नेहरूले गणतन्त्र सङ्कटमा पारे कि त्यो कुरा गर्नेहरूले गणतन्त्र सङ्कटमा पारे?
एउटा विधि प्रक्रियाभित्र रहेर प्रश्न उठाउन पाइन्छ, सरकारका विरुद्ध उठाउन पाइन्छ, सांसदका विरुद्ध उठाउन पाइन्छ, जनप्रतिनिधिका विरुद्ध उठाउन पाइन्छ, उनीहरूलाई आलोचना गर्न पाइन्छ, टीका टिप्पणी गर्न पाइन्छ।
ए तपाईँहरूले निर्धारण गरेको विधि प्रक्रिया कसले?
त्यो एउटा विधि होइन, हामीले होइन, विधि होइन, एउटा अनुशासन र मर्यादाभित्र रहनुहोस् भन्ने मात्रै हाम्रो आग्रह।
तपाईँहरू हिजो रहनु भएको थियो? मलाई भन्न दिनुहोस् है त, फेरि तपाईँ त पूर्व एमालेबाट हुनुहुन्छ, एकैछिन है न्यायाधीशकै विरुद्धमा तपाईँहरूले के गर्नुभयो?
अनुशासन मर्यादा, सुन्नुहोस्, अनुशासन र मर्यादाभित्र रहेर ल
पुतला जलाउनु भयो न्यायाधीशको, त्यसपछि काठमाडौँका रेलिङ र त्यतिखेर टेलिफोन बुथ हुन्थ्यो, छोड्नुभयो केही? केही छोड्नु भएन, सबै भत्काउनु भयो तपाईँहरूले। सुन्नुहोस् न, 54 कि 57 दिन त संसद अवरोध गर्नुभयो, 57 दिन अवरोध गर्नुभयो।
मैले कति बेलासम्म हजुरलाई सुनिरहेको भन्नु,
तपाईँहरूलाई असन्तुष्टि भयो भने जे पनि गर्ने, अहिलेको असन्तुष्टि चाहिँ नीति नियम होइन सिद्धान्त अनुसार हुनुपर्छ भन्ने आग्रह गर्ने सोच हस्।
एउटा तपाईँको सुन्नुहोस् न, एउटा चाहिँ अब म बोलौँ, एउटा लर्निङ बाई डुइङ पनि भन्छ। हामीले तपाईँको हिजो विगतमा जे जे गऱ्यौँ ती कुरा फेरि रिपिटेसन गर्ने कुरै महत्त्वपूर्ण हो त।
असन्तुष्टि किन बन्न दिया त? सम्बोधन गरौँ न त।
सुन्नुहोस् न, सुन्नुहोस् न, हिजो जहाँ हामीले प्रजातन्त्रको अभ्यास गरिरहँदाखेरि, लोकतन्त्रको अभ्यास गरिरहँदा कतिपय अवस्थामा हाम्रा कमी कमजोरी रहन्, त्यसबाट हामीले सिक्ने हो।
मेरो प्रश्नको आग्रह के हो भने असन्तुष्टि बन्न नदिउँ, सम्बोधन गरौँ।
सुन्नुहोस् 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 सुन्नुहोस्, हामी सम्बोधन गर्दैछौँ, हामी सम्बोधन विकास मार्फत गर्दैछौँ, हामी सम्बोधन समृद्धि मार्फत गर्दैछौँ, हामी सम्बोधन जनताका आकाङ्क्षाहरू, जनताका इच्छालाई पुरा गरेर सम्बोधन गर्दैछौँ।
तपाईँहरूसँग 2/3 छ हुँदैछ त्यो देवेशजी?
तपाईँले एउटा कुरा मलाई सुन्नुपर्छ, एक मिनट सुन्नुहोस्। तपाईँले जति खालको प्रश्न उठाउनु, प्रश्न सोध्न पनि हामीले कहीँ भनेको छ? प्रश्न सोध्नुहोस्, दर्जनौँ प्रश्न सोध्नुहोस्, तर त्यो प्रश्न सोध्नुको अर्थ मान्छेलाई गएर हिर्काएर, अपमान गरेर, एउटा बालवाला मन्त्रीलाई अनावश्यक त्यहाँ शब्द सुन्नुभएको छ तपाईँले के भनेको एकजना मान्छे मोज मस्ती गर्न गएको त त्यो शब्द राम्रो हो, तपाईँले पच्छ त्यो शब्द, तपाईँले पचाउनुहुन्छ?
के भने प्रतिवाद गर्नुहोस् भने के? कसले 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 पक्ष भन्यो भने?
अनि मन्त्री मोज मस्ती गर्न गएको हो।
होइन, हिजो वीरे चोर भन्नुभयो नि त उहाँहरूले नि,
होइन, त्यो त आउँदैछु
त्यसरी तपाईँको
त्यो चाहिँ पत्या थियो नि।
है। मलाई एकैछिन हो त, यो देशमा कानुन छैन?
त्यसो कुरा राख्ने तरिका त्यही हो, विरोध गर्ने तरिका त्यही हो, कानुन छ हो।
त्यस्तो शब्द बोल्नेलाई कारवाही किन नगरेर पिटपाटमा लाग्नुभयो?
अब हामी प्रभावकारी ढङ्ग, ठिक हो, तपाईँले भनेको हो,
हिजो तपाईँहरूले, म त्यो शब्द भन्न सक्दिनँ, डट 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 चोर देश छोड, तपाईँहरूको नारा हो कि होइन?
हामीले चाहिँ तपाईँको कहीँ कति कमजोरी गरेका छौँ हामी स्वीकार गर्छौँ, त्यसलाई सच्याउँछौँ। तर यो अराजकता जुन खालको बढ्दैछ, लोकतन्त्रका नाममा अराजकता त कहीँ पनि क्षम्य हुन्न।
अनि सत्ता पक्षबाट भएको अराजकता चाहिँ के हो भने यो चाहिँ क्षम्य हो।
कहीँ क्षम्य हुन्छ? कहीँ क्षम्य देख्नु भएको छ? दुनियाँको लोकतन्त्र देशमा कहीँ देख्नु भएको छ क्षम्य हुन्छ?
सुन्नुहोस् न, नेकपाका कार्यकर्ताले कसैलाई गएर पिट्नु चाहिँ अराजकता होइन भने
होइन, कसैमाथि हातपात हुन्छ नि त्यो कानुन कारवाही हुन्छ, कारवाही गर्न सक्नुहुन्छ।
मोबोक्रेसीको कन्टिन्युसन,
किन नगरे कारवाही?
होइन, कसैले कसैले हातपात गर्छ भने कानुन कारवाही गर्न सकिन्छ।
यो मोबोक्रेसीको कन्टिन्युसन भिडतन्त्रको नेपालमा अझै पनि भिडतन्त्रको निरन्तरता जारी छ।
भिडतन्त्रको
यसको पछाडि त्रासको मनोविज्ञानले काम गरेको छ। सत्तामा पुग्नेहरू सत्ता मनोविज्ञानमा गइहाल्छन्। अब उनीहरूको अप्ठ्यारो के छ भने यति चाकरीबाजहरूसँग घेरिन्छन्, या आफूलाई भगवान देवता तुल्य ठानिहाल्छन् र आफूले बोलेका कुरा कानुन सरह हुनुपर्छ, कानुनै भइहाल्नुपर्छ।
ठानिहाल्छ।
त्यो राजतन्त्रात्मक मनोविज्ञान जुन छ नि, राजालाई हटाएर आफू राजा बन्ने इच्छा, मैले बोलेको कुरा भइ नै हाल्नुपर्छ, त्यसले समस्या उत्पन्न गरेको छ। फेरि त्रासको मनोविज्ञान पनि कन्टिन्युस काम गरिरहेछ। जस्तो अब हामीले संविधानमा न्यायाधीशको नियुक्तिमा संसदीय सुनवाई समितिको व्यवस्था गरेका छौँ। यो अमेरिकन सिनेटले यसरी गर्छ। के मलाई क्षमा गर्नुहोला मान्यज्यू, के हाम्रा माननीय सांसदहरू सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिको लागि कम्पिटेन्ट छ, सुनवाई गरिदिने हैसियतका छन्? म क्षमा चाहन्छु मान्यज्यूसँग, यस विषयमा उहाँहरूले कहिले सोच्नु भएछ? त्यस लेभलका हाम्रा सांसदहरू पुगेका छन्, उनको इन्टेलेक्चुअलनेस त्यो लेभलको पुगेका छन्? परिस्थिति के भइरहेछ भने कोर्टमा फैसला गर्ने न्यायाधीश पनि को टाउकोमा पनि एउटा तलवार झुन्डिएको अवस्था हुन्छ। ऊ पनि के सोचिरहेको हुन्छ भने कति छिटो, होइन त्यो त ठिक छ, कति छिटो कति सहज ढङ्गले म जे लिनु छ लिउँ, निस्कौँ यहाँबाट।
महाअभियोगको
जहाँ पनि एक प्रकारको त्रास, चाहे त्यो सुरक्षा निकाय होस्, चाहे त्यो प्रशासन यन्त्र होस्, चाहे त्यो कर्मचारी तन्त्र होस्, भएर त्रासको वातावरण छ। म कति छिटो गइहालौँ, निस्किहालौँ, आफूलाई जोगाइहालौँ। तपाईँ रोडमा हिँड्नुहोस्, त्यो हामी रोडमा हेर्छौँ, कुनै पनि चौराहामा हेर्नुहोस्, हरेक मोटरसाइकल अथवा गाडी चलाउने मान्छे आफू चाहिँ निस्किहाल्नु पर्ने। त्यसको कारण के छ भने त्यही त्रासको मनोविज्ञान। यही त्रासको मनोविज्ञानले उहाँहरूलाई अहिले त्रसित बनाएको छ। गणतन्त्र खतरामा परिहाल्यो, मेरो जाँदैछ, अब सकिन्छ।
परेको छैन, साँच्चै परेको छैन गणतन्त्र खतरामा चाहिँ।
अहिले छैन, छैन, बिल्कुल छैन। अहिले तपाईँ कहीँ कसैबाट परेको छैन, उहाँहरू आफैबाट परेको छ, अरू कहीँबाट परेको छैन।
यदि परेको छ भने कोबाट परेको छ भने?
म तपाईँलाई एउटा अब ठिक छ, मैले सुने उहाँको कुरा,
उहाँहरूले, मैले जस्तो सुरुमै कुरा राखेँ, मैले सुरुमै राखेँ कि कन्सर्न पार्टीहरूसँग इन्टरेक्सन गरेर बृहत छलफल गरेर ब्रेक्जिटबाट अहिले अब तपाईँले ब्रेक्जिटको चर्चा कन्टिन्युस सुनिरहनु भएको छ, ब्रिटेन त्यहाँबाट निस्किन खोजेको छ युरोपियन युनियनबाट, तर त्यसले संसदमा त बहुमत छँदैछ नि, त्यहाँबाट पारित गरेर त भइहाल्यो नि। कानुन त त्यति मात्रै भन्छ नि, तर त्यति मात्रै गरिरहेछ त। दुई दुईचोटि रेफरेन्डम गरिसक्या हो, दुई दुईचोटि रेफरेन्डम
होइन प्रयास गरेको नसकेर उसले प्रयास गरेको नसकेर हो।
त्यसो भए होइन, यो देशमा त्यसो भए के भइराखेको छ त
गरिसक्या हो।
म एउटा कुरा तपाईँलाई बताइहालौँ, म एकदम
भने समस्या देखायो भने गणतन्त्र विरोधी भन्दा सजिलो भयो होइन, आफू सच्चिनु परेन।
उहाँलाई पनि म सम्मान गर्दै भन्छु, आज उहाँले जुन प्रश्न उठाउनु भयो संसदमा इन्टेलेक्चुअल मान्छे छैनन्, यी संसदहरू केही पनि यिनले जानेकै छैनन् भने त्यसमा कहाँबाट ल्याउनुहुन्छ?
No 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 no, त्यो होइन, त्यो होइन, मैले त्यो भने होइन, नै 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 नै, मैले त्यो
त्यसो अमेरिकाबाट ल्याउनुहुन्छ, बेलायतबाट ल्याउनुहुन्छ, जापानबाट ल्याउनुहुन्छ?
तपाईँहरूभन्दा राम्रो व्यक्ति यहीँ
भने होइन।
होइन, सुन्नुहोस् न, त्यसो उहाँलाई लगेर राख्यौँ नि त, हामीलाई हटाइदिउँ नि जनताबाट, त्यस्तो पनि तर्क हुन्छ।
नेपालमै छन् नि त।
हाम्रा कमी कमी होइन, यो कुरा एकदम सुन्नुहोस्, यसलाई सुन्ने भन्नै पर्छ।
ल हेमजी,
आज तपाईँ एउटा संसदहरूलाई, म मेरो कुरा गरे होइन, तर जनताले निर्वाचित गरेको सांसद उसँग कुनै खुबी छैन, उसँग क्षमता छैन, उसलाई किन राख्या भन्यो
समय छोटो छ, ल हेमजी आउँछु,
नै नै, बिल्कुल क्षमता छ, बिल्कुल क्षमता,
भने त्यो कहाँको मान्छे लिएर आउने भन्नु त?
ल म आउँछु।
बिल्कुल क्षमता छ, बिल्कुल क्षमता छ, नै नै, बिल्कुल क्षमता छ।
कहाँबाट ल्याउने? अमेरिकाबाट ल्याउने, युनिभर्सिटी प्रोफेसरलाई राख्ने?
तर कुन व्यक्तिलाई कुन कुन व्यक्ति हो जन अभिमत, नै नै, बिल्कुल गरिया छैन, बिल्कुल गरिया छैन, नो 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 नो, बिल्कुल गरिया छैन।
यो भनेको जनमत अभिमत, यो जनमत अभिमतको अपमान चाहिँ नगरौँ। म तपाईँलाई विनम्रतापूर्वक भन्छु कि तपाईँ संविधान क्वालिफिकेसन तोक्नु नि त, कि संसद त्यहाँ संविधानमा क्वालिफिकेसन तोक्नु नि त।
माननीय सांसदज्यू, मैले बिल्कुलै अपमान गरिएको छैन।
त्यसो भए पिएचडी गरेको, मास्टर गरेको मान्छे ल्याउनुपर्छ भन्नुहोस् न, अचम्म लाग्छ।
नै संसदमा नै नै नै, त्यो तोक्नु पर्दैन। तर माननीय सांसदज्यूहरूले त्रासको वातावरण बनाइदिनु भएन,
डाक्टर साहबलाई भने होइन,
अनि तपाईँको वास्तवमा त्यो शब्द तपाईँले सच्याउनु पर्छ।
त्रासको वातावरण बनाउनु भएन।
डाक्टर पाठक ठिक छ, ठिक छ,
जनताबाट निर्वाचित भएर आएको सांसद
नै नै
तपाईँलाई भने होइन, तपाईँ
त्यसले कुनै हैसियत राख्दैन भन्नुको अर्थ के हो? हो, यही हो।
विद्यावारिधि डाक्टर हो। त्यो के हो भने त्यो व्यवहारमा देखिरहेछ,
संस्थाहरूमाथि उहाँले कर्मिक रूपमा
नै नै नै
त्यो व्यवहारमा देखिरहेछ।
एउटा माहौल सिर्जना गर्न प्रयास गर्नुभयो,
नै नै, यो
क्षमा गर्नु होला,
यही प्रश्न हो।
बिल्कुल गलत हो, यो बिल्कुल गलत हो।
क्षमा गर्नु होला। माननीय ज्यूहरूको क्षमता हामी टेलिभिजनमा लाइभ हेर्छौँ प्रत्येक दिन।
फेरि त्यो अरिङ्गालतिर नजानुहोस् मान्यज्यू। तपाईँहरू जति पनि जो पनि कुरालाई
एकैछिन
त्यसो भए ल्याउनुहुन्छ कहाँबाटको मान्छेहरू?
अरिङ्गालतिर लिएर जान खोज्नुहुन्छ, अरिङ्गालतिर जाने कोसिस
आउँछन्, चिन्ता नगर्नुहोस्,
जनताबाट अनुमोदित भएको मान्छे क्षमतावान होइन भने
नगर्नुहोस्। जे विषयमा पनि तपाईँहरू हरेक कुरालाई
आउँछन् भने
ल्याउनुहुन्छ कहाँबाट ल भन्नुहोस् त?
अरिङ्गालतिर लिएर जानुहुन्छ।
योभन्दा क्षमतावान आउँछन् क्या,
ल ल्याउनु कहाँबाट ल्याउनु न,
तपाईँहरू
पख्नु, यहीँबाट आउँछन्,
ल्याउनु कहाँबाट, कसरी ल्याउनुहुन्छ?
आफूलाई
यहीँ छन् क्या, चिन्ता नगर्नुहोस् न, आउँछन्।
संसद तपाईँको लोकसभा लडेर आउने ठाउँ हो, संसद लोकसभा लडेर आउने ठाउँ हो,
तपाईँहरूलाई फाल्छन्, जनताले तपाईँहरूलाई फाल्छन्, नयाँ आउँछन् क्या, राम्रै आउँछन्,
नै नै नै,
जनताबाट आउने होइन।
चिन्ता नगर्नुहोस् पाठकजी, तपाईँभन्दा
तपाईँहरू आफूलाई
अनि तपाईँ जनताबाट निर्वाचित मान्छेलाई
राम्रो आउँछन्। ल हेमजी
नो नो नो, नै नै,
अपमान गरेर तपाईँ कस्तो
सुन्नुहोस्,
बिल्कुल अपमान होइन, अपमान गरे होइन, बिल्कुल गलत शब्द प्रयोग गरिरहनु भएको छ मान्यज्यू।
लोकतन्त्र अभ्यास गर्दै हुनुहुन्छ? अचम्म लाग्छ
मैले पूर्ण सम्मानको साथ कुरा गरेको छु।
तपाईँले भन्नु नि,
देशको सांसदलाई अपमान गर्ने कुरा हुँदै हुँदैन। तपाईँ गलत आरोप लगाइरहनु भएको छ।
तपाईँ भन्नु त न्यायाधीशहरूलाई सुन्ने हैसियत राख्दैन भन्नुको अर्थ के हो?
तपाईँहरू नो नै, त्यो भनेको छैन। मैले के भने भने तपाईँ मेरो कुरालाई फेरि सुन्नुहोस्, यदि सुन्नु भएको छैन भने। मैले खालि के भनेको थिएँ भने संसदीय सुनवाईको जुन प्रक्रिया तपाईँले राख्नु भएको छ, त्यो संसदीय सुनवाईको प्रक्रिया गर्नको लागि तपाईँको सांसद कति कम्पिटेन्ट छ, मैले अयोग्य भने हो?
ल म लाउँछु आरोप। म आरोप के लाउँछु भने यो तपाईँहरूको दुई तिहाईले सरकार, डाक्टर साहब सुन्नु न, डाक्टर पाठक,
ल भन्नुहोस्। त्यसको जज गर्ने आधार के हो त भनिदिनु न, त्यसको जज गर्ने आधार के हो?
त्यसको जज गर्ने आधार तय गर्नु
कुन सांसद कम्पिटिसन
अब कहाँ तपाईँ
पर्यो।
भन्नुहोस् के हो?
प्रश्न सोध्ने, प्रश्न म सोध्छु नि, सुन्नुहोस् न, म कार्यक्रमको अन्त्यतिर छु, सुन्नुहोस् न,
तपाईँहरूले त्रास नबनाउनुहोस् न। मैले भन्न खोजेको थियो तपाईँहरू त्रसित गर्नुहुन्छ,
होइन होइन,
म आरोप म लाउँछु, उहाँले आरोप लाउनु भने
त्रसित बनाएर पठाउनुहुन्छ।
कि त तपाईँको सांसद
म आरोप
त्यसको परिणाम के
लोकसभा लड्न पाउनु पर्यो।
लाउँछु क्या, सिधै सिधै भन्छु, एकैछिन
हुन्छ भने तपाईँहरूको संसदबाट त्यो संसदीय
त्यसो भए भन्नुहोस् न त, त्यसो भए
देवेशजी
सुनवाईबाट, त्यो संसदीय सुनवाई, नो नो नो,
सांसदहरू त्यहाँ संसदमा गएका साँसदहरू
सकियो क्या कुरा, सुन्नुहोस्
संसदीय
पनि
न,
सुनवाईबाट निस्किनुभन्दा पहिले मान्छे त्यहाँ अलरेडी बार्गेनिङ गरेर पुगिरहेको हुन्छन्।
प्रश्न राख्नै पर्ने छ भने यो
त्यतातिर लिएर नजानुहोस् न।
अनि त्यसको विधि के हो नि त?
सुन्नुहोस्,
त्यसो गर्ने के हो ल भन्नुहोस् त?
मैले भन्न खोजेको गर्ने के भने, गर्ने के त्यो त तपाईँले
म भन्छु गर्ने
सोल्युसन
तय गर्ने हो,
के, सुन्नुहोस्,
दिनु नि त।
तपाईँले तय गर्ने हो।
तपाईँ एज अ सिटिजन, एउटा नागरिक समाजको मान्छे, सोल्युसन दिनु त के हो?
तपाईँ के भन्नुहुन्छ? यस्तो कुरा गर्ने हो मान्य भएर सबै संसदलाई हटाएर उहाँलाई राखिदिनुपर्छ, यस्तो पनि कुरा गर्ने हो?
के गर्नुहोस्? सोल्युसन दिनु त, सोल्युसन दिनु त, एउटा सोल्युसन दिनु नि त।
म दिउँ सोल्युसन,
तपाईँ एउटा अनरेबल
ल के हो भन्नुहोस् त?
म आउँछु है त।
सांसद हुनुहुन्छ, प्लिज।
सोल्युसन के हो भन्नुहोस् त?
मुख्य कुरो के हो भने नि, तपाईँहरूले जति तर्क गरे पनि कुरो चाहिँ यो दुई तिहाईको सरकारको विकृति विसङ्गति देखाइदिया हो आलोचकहरूले, होइन?
ठिक छ, हामीले सुनिरहेको छौँ, हामीले कहाँ सुनेको छैनौँ?
अनि तपाईँहरूको नालायकी, एकैछिन दोहोऱ्याएर भन्छु, यो दुई तिहाईको सरकारको नालायकीपन मसँग तथ्य छ।
कहाँ सुनेको छैनौँ? त्यो तपाईँको शब्द हो, त्यो तपाईँको जनता शब्द होइन, त्यो तपाईँको शब्द बिल्कुल तपाईँको शब्द, जनता शब्द होइन सर।
कहाँ व्यवहारको शब्द को हो जनता? तपाईँहरूलाई भोट हाल्ने मात्रै जनता हो।
हामी जनताको बिचमा गएर आएका छौँ सर, जनताको बिचमा गएर दिनदिन जनतासँग प्रतिक्रिया लिएर आएका छौँ।
सुन्नुहोस्, अहिले फेरि अर्को क्रममा तपाईँसँग आउने जनता विभिन्न खालको स्वार्थ हुन्छ, जिउ हजुर मात्रै गर्छन्।
तपाईँ अनि त्यसो भए तपाईँ यहाँ आएर सरकारको आलोचना गर्ने मात्रै मान्छे जनता हो?
आलोचकको पनि कुरा सुन्नुहोस् डाक्टर पाठक, सुन्नुहोस् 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 सुन्नुहोस्, यो सरकारले जे गर्नु पर्थ्यो त्यो गर्न नसक्नुको नालायकीपन लुकाउनको लागि गणतन्त्र लोकतन्त्रमाथि खतरा देखाइरहने यो इतिहासको त्यही पुनरावृत्ति हो।
बेकार कुरा।
शिशु प्रजातन्त्र जोगाउने, पञ्चायती प्रजातन्त्र जोगाउने जस्तै हो।
त्यो तपाईँको शब्द गलत छ, त्यो नालायकीपन भन्ने शब्द गलत छ।
ल हेमजी,
अब मैले त यो गणतन्त्रको खतरा भनेको अहिलेको वर्तमान प्रधानमन्त्री र त्यसको अध्यक्ष दुवैबाट मात्रै देखाएको छु।
तपाईँहरूबाट छैन, राजतन्त्र ल्याउनुपर्छ भन्नुहुन्छ, ल्याएर के गर्ने हो?
होइन, उहाँहरूले गर्दा हामी चाँडो स्थापित हुने भयौँ, चिन्ता यो भयो के
यसमा त मेरो हाँसो बाहेक
अर्को तर्क
होइन, हाँसो होइन।
अरू प्रतिक्रिया छ।
किन भन्दाखेरि यो व्यवस्था यो जस्तै हेर्नु 2017 साल पनि यही कारणले आएको, राजा महेन्द्रसँग कार्यकर्ता थिएन नि, काङ्ग्रेसले लगेर बुझाइदिए।
हो, एउटा उहाँलाई आश त्यही छ, विगतमा उल्टिएका कारणले यसपालि उल्टिन्छ पनि झिनो आश चाहिँ गरिरहनु भएको छ।
फेरि किन भने होइन, आश होइन, तपाईँहरू यही हावामा पानी जहाज चलाइदिने, हावामा रेल ल्याइदिनु भयो भने त जनता त हेर सुन्नुहोस् न,
ठिक छ,
त्यो त हो नि डाक्टर पाठक,
होइन एक्ज्याक्टली म एकदम यसमा कुनै यदि हामीले
अनि जनता त दरबारतिर जान्छ नि,
यथार्थ हो होइन?
मलाई एउटा
त्यो हुन्छ, त्यो
उहाँले रोकेर रोकिने हो र मैले
शब्द बोल्नुहोस्, यदि सुन्नुहोस्,
सरकारले त्यसरी
रोकेर रोकिने हो र?
यदि
एनर्जाइज गर्छ।
होइन, जनता कसले पालेको छ भन्नुहोस् त?
हामीले राम्रो काम गर्न सकेनौँ भने, हामीले चुनावमा बोलेका कुराहरू पुरा गर्न सकेनौँ भने यसको मतलब सजाय हामीले जनताले दिन्छ, त्यो हामीलाई स्वीकार्य छ।
हो, गरिरहनु भएको छैन राम्रो काम।
विधिबाट दिन्छ,
हामीले भन्न खोजेको त्यही हो,
तपाईँलाई स्वीकार्य भएर भयो, नेपाली समाजले यति धेरै मूल्य चुकाएको छ, नेपाली समाजले नै पाउँछ यो सजाय।
विधिबाट दिन्छन्, विधिबाट दिन्छ। त्यो भनेको के भने हाम्रो विकल्प खोज्छन्, त्यो विकल्प भनेको के भने काङ्ग्रेस होला, अर्को पार्टी होला।
ल अन्त्यमा, निकै अन्त्यमा, ल केही भन्नु छ कसैलाई?
होइन? त्यसो
लोकतन्त्रभित्र विकल्प खोज्ने अधिकार सुरक्षित हुन्छ,
होइन। अन्त्यमा म भन्छु, अब
हजुर
यति कुरा बुझ्नु।
सबै राजनीतिक पार्टीहरू सचिएर विधिको विधानमा आउनुपर्छ र यो 2072 को संविधान खारेज गरेर 47 को संविधान लागू गर्नुपर्छ। यो नै अन्तिम विकल्प हुन्छ। होइन भने यो देशको प्रजातन्त्र पनि रहँदैन, लोकतन्त्र पनि रहँदैन।
हस् हुन्छ ल, देवेजीबाट कार्यक्रम सक्छु ल।
यही नै हाम्रो भनाइ हो।
सरकारले उत्साहवर्धक योजनाहरू ल्याएको छ भनेको छ भने त्यसलाई गैरवाजिब भन्न मिलेन, त्यो ठिक छ।
ल हुन्छ ल,
जस्तो पानी जहाज होस् या जे होस्, ग्यास पाइपलाइन होस्,
हस्।
पानी जहाज कहाँ कुदाउने भने
सबै राम्रो। तर खालि मेरो भनाइ एउटा के भने आफ्नो क्रिटिसिजमलाई बर्दाश्त गर्न सक्नु पर्यो र उत्पात मचाउने मानसिकताबाट आफू निस्किनु पर्यो।
आलोचनालाई
जुन हिजोसम्म उहाँहरूले उत्पात मचाउनुहुन्थ्यो त्यहाँबाट अब प्लिज निस्किनु पर्यो।
यसमा मलाई एउटा लास्ट क्वेसन, हाम्रो पार्टीको, म त एकदम आदर्श नै मान्छु, हाम्रो पार्टीको मदन भण्डारीले भनेको एउटा मात्रै शब्द म तपाईँसँग यहाँ एन्डमा राख्न चाहन्छु। हामी कसैले प्रशंसा गर्दा असाध्यै औँसिने, कसैले आलोचना गर्दा मरि जस्तो खुम्चिने हाम्रो स्वभाव होइन। हामी आलोचना ग्रहण गर्छौँ, सकारात्मक आलोचना हामी ग्रहण गर्छौँ, तर नियत राखेर गर्ने आलोचनाहरूलाई स्वीकार्नै पर्छ भन्ने बाध्यता छैन।
खै त व्यवहारमा देखिएन त। अघि मैले तथ्यसहित नालायकीपन देखियो सरकारको भने जुरुक्क उफ्रिनुहुन्छ तपाईँ।
त्यो तपाईँ शब्द, त्यो शब्दै बेठिक छ तपाईँको।
अनि फेरि होइन, हामीले भनेको स्पष्ट र सपाट कुरा के हो भने आफ्ना विकृति र विसङ्गति लुकाउनको लागि लोकतन्त्र र गणतन्त्रको जामा नलगाउँ।
र सबै कुराको फैसला गर्ने अन्तिम निर्णयकर्ता जनता हुने, यति कुरा दिमागमा राखेर प्रश्न सोधौँ, यति कुरा दिमागमा राखेर जवाफ दिउँ।
सुन्नुहोस् न, अहिले देखिएको विकृति विसङ्गतिको अन्त्य होस् भन्ने हाम्रो आग्रह हो।
हो,
यसो भन्नेहरू लोकतन्त्र र गणतन्त्रको विरोधी होइनन्।
होइन, कतिपय ठाउँमा विकृति विषय छन्, त्यसलाई अन्त्य गर्नुपर्छ।
अब यो झन्झट के छ भने उहाँको जुनसुकै कुरालाई निगेट गर्न साथ नियत लिएर गरिरहेछ भन्नेमा जानुहुन्छ उहाँ।
हुन्छ ल, हामीलाई समय दिनुभयो,
अनि नियत साथ
अरिङ्गाल
त्यो
गरेका कुरा त हामी स्वीकार्दैनौँ।
बनिहाल्नुहुन्छ क्या।
कहाँबाट भन्ने त? यसको मतलब के भने साइलेन्ट भएर
हस् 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 हुन्छ।
नियत होइन, आलोचना गर्नु, सकारात्मक आलोचना गर्नु गर्छ।
बस्ने?
जस्तै तपाईँले भन्नु सरकारवालासँग छलफल गर्नुपर्ने कुरा
सकारात्मक भन्नाले के
तपाईँलाई मन पर्ने आलोचना मात्रै त गर्दैनौँ त हामी, जे छ त्यो देखा भन्छौँ हामी।
हामीले कमजोरी बनियो, सरकारवालासँग छलफल गर्नुपर्छ भन्ने कुरा भयो।
हो?
तर
के हो सकारात्मक
नेपाल
जे देखे आउने
आलोचना?
कम्युनिस्ट पार्टीले जे जे ल्यायो त्यही
भन्ने हो।
जे देखायो त्यो भन्छौँ।
त्यसलाई ताली बजाउने होइन नि त भने।
हामीले जानु छैन तपाईँको ठाउँमा,
सकारात्मक बिल्कुल हेर्नु न,
हस्
तपाईँ बस्नुहोस् यहाँ,
सकारात्मक प्रशंसा गर्नु।
हुन्छ।
तपाईँ नै चलाउनुहोस्।
कतिपय मान्छेलाई के छ भने दिनभरि सरकारको विरुद्ध बेलुकी निद्रा लाग्छ भने लागोस्, तर हामी जनताप्रति जवाफदेही र उत्तरदायी हामीले राम्रोसँग वहन गर्छौँ।
त्यस्ता मान्छेलाई जनताले नै निषेध गर्छन्, त्यस्ता मान्छेलाई तपाईँहरूले कुट्नै पर्दैन।
हामी वहन गर्छौँ, एकदम हामी वहन गर्छौँ, जवाफदेही उत्तरदायी वहन गर्छौँ राम्रोसँग।
हस्, समय दिनुभयो, हामी तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द,
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक, त्यसै गरी विश्लेषक देवेश झा र स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवालसँग। आजको कार्यक्रम सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।